हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ हाम्रो डेली ब्लगमा। आज पनि हामी रफ्तारमा हिँडिरहेको छु। रोमानियादेखि आगोदेखि आजसम्म फुर्सद छैन, हिँडेको हिँडेको छु साथीहरू।
फोटो स्टुडियो यहाँ रहेछ क्या।
आज हामी कहाँ जाँदैछ अरे? फोटो यहीँ खिच्ने हो र?
कहाँ छ फोटो स्टुडियो?
खोइ त फोटो चाहिँ हाम्रो चाहिँ यहाँ फोटो खिच्नु पर्ने भयो। हामी चाहिँ आज हाम्रो बाबुको जन्म दर्ता र बिहे दर्ता पनि बनाउन जाँदैछु, किनकि बनाउन चाहिँ हाम्रो पहिल्यै बनाइसकेको हो। अहिलेको चाहिँ इङ्ग्लिस टाइपिङमा बनाउँछ अरे भन्ने कुरा सुनेर चाहिँ हामी अहिले त्यही बनाउन गएको छु।
घिसिङ फोटो स्टुडियो।
पुरानो त छ, तैपनि नयाँ बनाउने भन्ने कुरा भएर चाहिँ हामी जाँदैछु। यतातिर हाम्रो वडा अध्यक्षज्यू खोज्दै, हाम्रो वडा अध्यक्ष अनि वडा सचिवज्यूहरूले हामीलाई जतिजना दुप्चेश्वरको मान्छेहरू काठमाडौँ बस्नु भएको छ उहाँहरूलाई चाहिँ राम्रो सुविधा दिनुभएको छ।
सुविधा दिनुभएको।
आज र भोलि होइन, आज र भोलि टक्क 2 दिनमा चाहिँ जति वडामा पाइने सेवा सुविधाहरू छ त्यति चाहिँ यहीँ काठमाडौँमा 2 दिन बसेर चाहिँ उहाँहरूले सेवा सुविधा दिने कुरा गरिसकेपछि चाहिँ हामी चट्टपारामा यतातिर गइरहेको छु।
बुद्ध चोक भन्ने यही त हो।
ऊ हाम्रो सरोज सम्धीको छोरी पनि आउँदै रहेछ। हेलो हेलो, के छ?
चिनेन होला नि म त।
भिडियो बनाउँछु। मलाई चिनेन? बुवा खोइ?
बुवा त काममा जानुभयो।
हो, मलाई चिनेन है। पहिला त्यत्रो त्यहाँ घरमा आउने मान्छेले पनि चिनेन
खै यादै भएन मलाई त।
हो।
हजुर।
म स्याङदान टोलको हो क्या, सानोको गाउँको भनेपछि चिनेन। ल ठिक छ, ठिक छ, ल बाई बाई। हामी चाहिँ चट्ट लाएर यतातिर बस्नु भएको छ अरे, हाम्रो वडा अध्यक्ष सचिवज्यूहरू चाहिँ यतातिर बस्नु भएको छ अरे। अब खोज्दै हिँड्नु पऱ्यो होइन। अब उता गाउँमै होइन दुप्चेश्वरमै पुग्नुभन्दा त यतैतिर सेवा लिनु पऱ्यो नि भनेर चाहिँ हामी यतातिर खोज्दै हिँडिरहेको छु। अहिले त्यहाँ उहाँहरू बस्नुभएको जक्सन भेटिसकेपछि चाहिँ हामी फेरि त्यहाँ कन्टिन्यू भिडियो गर्ने नै छु है त। हाम्रो यहाँ मम र मेरो महारानी कुदिरहेछ यतातिर, तर कुन ठाउँ हो थाहा छैन।
कहाँ होला?
ठाउँ चाहिँ अब ठाउँै नभइकन यसरी खोजेर कहाँ भेट्छ हौ? फोन गर न अध्यक्षज्यूलाई, फोन गर्नु त। हाम्रो अध्यक्षज्यूलाई फोन गर्दै हुनुहुन्छ टक्क लाएर। अहिले एकछिनपछि भेटेपछि बेला। हाम्रो चाहिँ यता फोटो खिच्ने कार्यक्रम चल्दैछ साथीहरू।
उहाँको खिचिदिनु।
अब मेरो पालो हो।
झन् फोटो खिच्न आउनु भने त कहाँ पर बसिराख्नु भयो।
पुरै अलि ह्यान्डसम, अलि ह्यान्डसम निकालिदिनु है। हामी चाहिँ चट्ट अहिले यहाँ महाकालबारीको सानो पुल छेउमा यता फोटो खिच्न आएको छु साथीहरू। यता फोटो स्टुडियो चाहिँ यो हो हाम्रो, यहाँ महाकालबारी पुल छेउमा है। यहाँ पुलिस बिट पनि थियो पहिला, यहीँ रहेछ। यो पुलिस बिट छेउमा चट्ट लाएर हाम्रो चाहिँ इमर्जेन्सी फोटो निकाल्न आएको छु। हाम्रो यहाँ ब्रदरको फोटो स्टुडियोमा कति मिनट लाग्छ ब्रदर हाम्रो?
5 मिनट।
5 मिनट हो।
हजुर।
धेरै व्हाइटनेस ननिकालिदिनु है।
ए हुन्छ,
माथितिर त्यसो भएर ननिकाल्नु त नआएको नामकेलतिर
ए
धेरै व्हाइट
पहिल्यैदेखि तपाईँ थियो कि यो पसलमा?
हजुर।
तपाईँले निकालिदिएको फोटो पनि अहिलेसम्मै छ नि मेरो।
हो।
सुट बुट लगाएको रहेछ नि।
ए धेरै पहिलेको होला।
त्यो तपाईँले फोटो निकालेर म रोमानिया पुगेर फिर्ता आइसक्यो, अहिलेसम्म त्यो फोटो छ मसँग।
छ सातवटै छ नि।
नेमाको साथी जस्तो लाग्छ मलाई।
नेमाको साथी नेमा पेम्बा त चिन्नुहुन्छ होला नि?
हजुर।
नेमा र पेम्बा चिन्नुहुन्छ?
हजुर।
म उहाँहरूकै मामा हो।
मामा हो,
ए।
कान्छा मामा हो।
हाम्रो चाहिँ अब चट्ट 5 मिनटपछि फोटो निस्किन्छ। त्यसपछि आज के हो हाम्रो फाइनली भन्न भन्न भन्न
बेदा त्यो न्यु बनाउने मात्र हो, ओल्ड त छँदैछ यहाँ। हात ह्यान्ड राइटिङवाला छ कि अब चाहिँ कम्प्युटरवाला चाहिन्छ।
ल कुरा गरौँ न। फाइनली आजदेखि हामी दुईजना बुढाबुढी नै हो र?
पहिल्यैदेखि हो नि,
ए पहिलादेखि पनि हो।
यो त हातले लेखेको भएर
ए यो चाहिँ हातले लेखेको। अनि तिमीले त बलियो प्रुफ भनिरहेको थियौ त, यो चाहिँ फेक प्रुफ हो,
फोटो टाँस्नेवाला बनाउनु होइन, यो त ओरिजिनल हो।
यो चाहिँ फेक प्रुफ भनिरहेको रहेछ मेरो बुढीले चाहिँ। आज फेरि अर्कै बिहे दर्ता बनाउँदैछु, त्यो चाहिँ इङ्ग्लिस टाइपिङमा हुन्छ कि के भन्दै थियो, हेरौँ अब के हुँदो रहेछ।
बाबुको बनाउनु
अनि त्यसपछि चाहिँ झन् बलियो बुढाबुढी हुने भयो कि के हो?
बलियो
ओरिजिनल के ओरिजिनल। यो त अनि तिमीले फेक भन्छ त, यसले त फेक पनि हुनसक्छ भनिरहेको थियो। भनेपछि आजदेखि चाहिँ पुरै बलियो प्रमाणसहितको बुढाबुढी हुनेछ हामी चाहिँ।
किन मानेको हुँदैन? के कमजोरी हुन्छ?
चट्ट लाएर अब फोटोसोटो खिचेर लगेर त्यहाँ मान्छे पनि लास्टै भिड रहेछ यार आज टन्नै।
छिरिङ त फोन गर्छ,
त्यो त ऊ पनि सबै डोमा आउने पैसा खाइदिनु।
आजदेखि आज र भोलि
भोलि गर्दैन र आज मात्रै हो
भोलि त अर्जेन्ट छ भनेर
हो।
भनिसक्यो।
नेखाएर
ए त्यही भएर त मान्छे धेरै भिड रहेछ।
फोटो
उहाँहरूले भन्न चाहिँ आज र भोलि भन्नुभएको थियो, तर
राम्रो सुविधा दिएको छ नि।
हिजो देखाएको हिजो
आज मात्रै गर्ने भन्नुभएको रहेछ।
अर्जेन्ट छ अरे।
त्यही भएर मान्छेहरू टन्नै छ, भिड छ, लाइन बसिरहेछ।
त्यो मात्र लान्छ त्यो गएपछि अब बसमा एउटा एकछिन
हामी चाहिँ यसो फोटोसोटो खिचेर जाउँ, हामी जानेसम्ममा अलिकति मान्छे पनि कम होला। त्यति भए पनि सेवा सुविधा दिनुभयो हाम्रो वडा अध्यक्ष वडा सचिवज्यूहरूले, त्यसको लागि
त्यो उसको एकजना भाइ छ अरे
हेलो,
पनि धन्यवाद
4-5 जना
आइपुग्यो
भन्नै पर्छ।
भनेको
नभए हामी माथि गाउँसम्म पुग्नु पर्थ्यो,
आइपुग्यो।
कता कता जानुपर्ने हो, सबै ठाउँ जानु पर्थ्यो है।
सबै अरू नचाहिने
यहाँसम्म आइदिनु भयो,
तेरि के हो यस्तो पारा?
अरू त्यो पनि आफू मात्र भन्नु पऱ्यो।
यस्तो सेवा सुविधा दिनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद दिनै पर्छ साथीहरू। त्यही छ, हामी चाहिँ अब 5 मिनटमा फोटो तयार पारेर चट्ट लगाएर हाम्रो यता
त्यहाँ आएर यस्तो गरिदिनु सिकाउनु यताउति भन्नु
Thank you भन्नुपर्छ नि।
ब्रदरले फोटो रेडी बनाउँदैछ।
अनि ल
फ्रुट र उसो मात्र गर्छु
एकछिनपछि भेटौँ है त साथीहरू।
खाने भएन होइन, खाना त्यहाँ ममलाई खाना दिने मान्छे भएन भनेर हो।
हाम्रो काम बन्छ कि बन्दैन त्यो सबै कुरा गरिसकेपछि भेटौँ।
बनाउनु त्यसले पाउँदैन,
मेरो फोटो चाहिँ यतिको ह्यान्डसम चाहिँ बनाउँदै रहेछ है ब्रदरले यार। के हो भर्खरको देख्छ त, अझै 2-3 जना पटिन्छ के हो यस्तो तरिकाले त।
भर्खर नियम कानुन बनाउँदैछ परिहाल्छ।
अँ भने
कुन नाम थाहा भयो भने भर्खर खोलेको छ नि। उत्तर पनि त्यो मन्दिर छिर्ने कपाल
ए त्यो डिजिटल गोकर्ण कि के भन्ने छ?
औ त्यसमा सेतै निकालिदिएको।
फोटो त नेचुरल चाहिन्छ, त्यस्तो धेरै गरेर होला।
अनि त्यसपछि एउटा दिदीको छोरीको त केटा मान्छे जस्तो निकाल्दैछ बुढो
के पनि प्रिन्ट गरिदिनु त्यहाँ मेला होला कि यहाँ। कतिको ह्यान्डसम निस्केछ म,
हेर्नु न,
आमामा बबालै निस्केछ यार।
ठ्याक्कै यो कार्ड राखेको छ, यो कार्ड नहराउनु। अब
यतिको राम्रो हुनुपर्ने मान्छे त खासमा। पछि यो भयो भने निकाल्न मिल्यो।
हजुर, छिटो पनि हो, सस्तो पनि पर्छ।
ए फाइनली हाम्रो चाहिँ फोटो खिचेर सक्यो गाइस। अब फेरि लखर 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 हिँड्दै त्यहाँ जाँदैछु हाम्रो अध्यक्षज्यू भएको ठाउँमा, जक्सनमा।
जक्सनमा।
अनि त्यहाँ चाहिँ अब हामी धेरै मान्छे लाइन रहेछ, त्यहाँ गएर फर्म बुझाएर राखेर फेरि अर्को ठाउँमा गएर चाहिँ एउटा काम सकाएर आएर फेरि बल्ल ब्याक हुने होइन त। किनकि अब त्यहीँ कुरेर बस्यो भने 4-5 बज्ने रहेछ। बरु फर्म बुझाएर राखेर निस्केर गयो भने एउटा काम पनि टारिन्छ, ढिलो पनि हुँदैन। त्यही भएर चाहिँ त्यही गर्नु पर्ला होइन त। भोक पनि लागिसक्यो, के गर्नु यार, गाह्रो छ। नेपाल आएकोदेखि यार एक हप्ता जति भयो, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो दौडेको दौडे दौडेको दौडे गरिरहेको छु। त्यही राष्ट्रिय परिचय पत्रको लागि पनि दुई दिन मेरो त्यहीँ गयो। के गर्नु अब, त्यो बनाउनै पर्छ रे जसरी भए पनि।
महाकालबारी भित्र ऊ कस्तो राम्रो देख्दो रहेछ।
महाकालबारीको भ्यू पनि हेर्नु होला। अहिले हामी त्यतै त्यतै जानेछौँ चट्ट लाएर। अब मैले सकेको जति नेपालको भ्यू चाहिँ तपाईँहरूलाई देखाउने नै छु साथीहरू होइन।
गुप्तेश्वर पाइँदैन त त्यही त भनेको।
हेर्ने नहेर्ने
युडीको माथिको फुड, युडी फुटवेयरको माथिको गुप्तेश्वर पाइँदैन।
ऊ त्यहाँ लेखेको छ बाहिर।
अलिकति त्यहाँ लेखेको देखाएको छ, तर तारले छेकेको छ कि त्यो बिल्डिङमा।
ए त्यसो भए अहिले देखाउँ ल। अब के गर्नु साथीहरू, नेपालमा आइसकेपछि काम पनि छैन, फुर्सद पनि छैन, त्यो चिज बनाउनै पर्छ रे अहिले। राष्ट्रिय परिचय पत्र भन्ने जन्तु नबनाए कामै बन्दैन रे। त्यही छ साथीहरू। अब नेपालको चाहिँ मैले जति सक्छ तपाईँहरूले नेपालको भ्यू चाहिँ देखाउने कोसिस गर्नेछु है। म जता जता पुग्छ, जता जता जान्छ त्यता त्यतैको भ्लगहरू चाहिँ ल्याउने नै छु। अब हेर्ने नहेर्ने, मन पर्ने मन नपर्ने भन्ने कुरो चाहिँ अब सबै तपाईँहरूकै हातमा पर्छ होइन त।
हामीले पहिला घिउ मेमेको घिउमा चामल यहीँबाट
अँ हो हो
है हो।
हो कि होइन? मैले भिडियो गरेको कि यहाँ नानी त हाँस्दै हिँड्यो त यार, किन हो?
यहाँ पनि आएको एउटा
अँ
धन्य मलाई गाडीले हान्यो उता
हाम्रो त भ्लग बनाउने काम हो है, हेर्ने र नहेर्ने त हाम्रो भ्युवर्सहरूको हातमा त होइन, होइन कि के हो? दर्शक महानुभावहरूको हातमा हो। माया गर्ने नगर्ने, सपोर्ट गर्ने नगर्ने होइन, सब्सक्राइब नगर्ने नगर्ने पनि तपाईँहरूकै हातमा छ। तर एक सब्सक्राइब चाहिँ ठोकिदिनु होला साथीहरू। हजुर हाम्रो सम्धि पनि कुदिराख्नु भएको छ यतातिर। हाम्रो चाहिँ उतै बोलगाउँको सम्धि हुनुहुन्छ, उहाँ चाहिँ कुदिराख्नु भएको छ। जे होस् बुढी आमाहरूको के के चाहिने फोटोसोटो यताउति सबै उहाँले गरिराख्नु भएको रहेछ। जे होस् यतिको सेवा सुविधा दिनु भनेको चाहिँ राम्रै हो।
बोल्दे रेस्टुरेन्ट बोल्दे
यो बोल्दे रेस्टुरेन्ट पनि रहेछ यतातिर, हाम्रै गाउँतिरको होला, ठाउँतिरको। त्यही हो साथीहरू। अघि बोल्दा बोल्दा फेरि कहाँ पुऱ्यायो पुऱ्यायो। त्यही हो, हाम्रो चाहिँ अब 10K subscribe complete गर्ने प्लानमा छु साथीहरू। सकेसम्म 10K subscribe complete पारिदिनु होला है। 10K subscribe complete भयो भने यसो
के काट्ने के काटेर
केक काट्ने हो र, केक काटेर सेलिब्रेसन गर्ने सोचमा छु। अब त्यो कम्प्लिट गर्ने र नगर्ने भन्ने कुरोहरू चाहिँ तपाईँहरूकै हातमा हुन्छ होइन, हामीले भनेर पनि हुँदैन। तर सपोर्ट चाहिँ गर्नु होला साथीहरू, त्यही भन्न चाहन्छु।
किप सपोर्टिङ भन्नु न।
Keep supporting, keep loving guys, के गर्नु होइन। यस्तै छ हाम्रो नेपाल महाकालबारीको भ्यू यस्तो छ।
पारीभित्र त राम्रो छ नि, यता त खै
पारीभित्र राम्रो छ, वारीभित्र यस्तो छ, के गर्नु।
यतिको फरक पनि हुँदो रहेछ। पारीभित्र त रुटको गाडी कुद्छ, यता छैन। यता त एउटै दुइटा फटाफट आउँछ।
यो रोड चाहिँ एकदम राम्रो बनाउँदै भत्काउँदै, राम्रो बनाउँदै भत्काउँदै गरेर यस्तो भएको है। एकैचोटि अब सबै काम फिनिस गरेर मात्रै पिच पिच गरिदिएको भए राम्रो हुन्थ्यो।
ए है, त्यो नागरिकताको फोटोकपी गर्नुपर्ने रहेछ। दिमागै हेर्नु त यहाँ
नागरिकताको फोटोकपी छैन,
छैन होला, के गर्छ तर
गरेन भने चाहिँ
गरेन भने अघिको भाइले दिएर पठाउँछ। यहाँबाट भित्र हो, कता उता जाने।
हो गाह्रो छ।
इधर से इधर से
ए आमाहरू त टन्नै ट्याक्सी रिजर्भ गरेर जानुभयो, 4-5 जना आमाहरूको चाहिँ सकियो क्या अरे।
बिहानदेखि आउनु भयो होला।
अब भित्र छेउछेउमा अब भिडियो गर्ने कुरो त भएन साथीहरू, त्यहाँसम्म जाउँ होला। त्यसपछि अब यदि सकेसम्म सम्भव हुन्जेलसम्म भिडियो गरौँला, त्यसपछि छैन होइन। हाम्रो चाहिँ अहिले यस्तो भइरहेछ यहाँ काम है, सबजना यता लाइनमा बसिराख्नु भएको छ। अझै छ मान्छेहरू 20-30 जना जति। हामी पनि लाइनमै हो। निन्द्रा लागिसक्यो हामीलाई चाहिँ एकदम बस्दा बस्दा। हाम्रो चाहिँ साथीहरू काम अहिले बनेन है, त्यही भएर हामी चाहिँ निस्केर यता गोकर्णको महाकालबारीको बगमती खोलै खोला हिँडिरहेको छु। अब बागमतीको कोरिडोर यस्तो दामी भ्यू छ है।
बाबाको कोरिडोर हो।
अहिले त यो खोला पनि मजाले खोलेछ यार, आमामा, नत्र यो त जाम भइरहेको थियो पहिला। अनि यो भरेर पनि यतातिर आउँथ्यो पहिला है। अनि अहिले चाहिँ यो पुरै खोलेर दामी बनाएको रहेछ साथीहरू। महाकालबारीको भ्यू चाहिँ यस्तो रहेछ है। लु चट्ट लाएर महाकालबारीतिरबाट यता गोकर्णतिर, नामकेलतिर, बौद्ध जोरबारीतिर हाम्रो एरिया। अब को कोले हेर्नुहुन्छ हाम्रो भ्लग है, यस्तो यत्तिको राम्रो चाहिँ रहेछ है यहाँनिर।
अस्ति बाबुको स्कुलको मिटिङ यहाँ सुनगाभामा अस्ति
यहाँनिर ए अब चाहिँ हामी गुम्बामा जानुपर्ने काम छ साथीहरू। त्यहाँ गुम्बामा गएर फेरि फर्केर आएर त्यहीँ हाम्रो कामलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। काम चाहिँ बन्छ कि बन्दैन भन्ने कुरो हो, हेरौँ अब।
बन्छ होला।
म त दिमाग खराब भयो नि, म दिनभरि हिजो पनि बिहान 6 बजेदेखि बेलुका 4-5 बजीसम्म त्यहीँ कुर्यो, दिनभरि त्यस्तो घाममा, त्यही भएर मेरो टाउको दुखेको। अनि अहिले यहाँ आएर पनि कुरेको कुरै गर्नु परिरहेछ यार। अनि दिमाग खराब हुँदैन त मान्छेलाई होइन, टाउको दुख्यो क्या अरू भन्दा मेरो दिन हिजो दिनभरि घाममा बसेर होला। यता पछाडिको खोपडी चाहिँ दुखिरहेछ।
कस्तो राम्रो फुल फुलेको फुल हेर्न कस्तो राम्रो।
हिजो पनि पर्खिने, आज पनि पर्खिने गर्दाखेरि चाहिँ अलिकति झ्याउ लाग्यो म चाहिँ।
अस्ति पनि हो।
आँखा पनि कस्तो कस्तो चस्मा लाउने बानीले हो कि के हो, घाम त लाग्छ छैन, कस्तो आँखा पनि कस्तो दुखेको जस्तो फिल भइरहेछ कि मेरो। ऊ यो फुल भनेको तिमीले? वाउ, साँच्चीकै दामी फुल रहेछ यार। यत्तिको फुल चाहिँ छ है हाम्रो। ए हाम्रो गोकर्ण जङ्गल पनि हो, अनि यो महाकालबारीको कोरिडोर खोला हो यो। वाउ, बस पार्क उता छ,
नाम पनि ओके होटल लेख्यो हो।
ओके होटेल। ओहो, होटेल ओके होला नि त, त्यही भएर होला। कस्तो दामी देखेको यार यहाँ त, आमामा दामी भ्यू रहेछ नि त हौ।
कुकुरहरूको फाइट पर्न लागेको थियो।
कुकुर ग्याङ फाइट हान्नु लाग्यो क्या?
तिनजना रहेछ हान्नलाई।
फाइट होइन, अब कार्तिक चाहिँ आउनु लाग्यो। अब हाम्रो बैसा आउँदैछ, केटाकेटी हो भनेर यसो सल्लाह गर्दै हो किन,
कस्तो घोर्केर गरेको
सल्लाह गर्दै होला कुकुरहरू पनि। यताबाट जाउँ न हौ, यताबाट
धुलो भएर यता
रोडबाट नजाउँ के।
यहाँबाट बाटो एउटा भइदिए
यहाँबाट नि एउटा पुल त बनाउनु पर्ने हो, तर पछि बनाउँछ होला। कस्तो रमाइलो ठाउँ यार यहाँ त। त्यहाँ रहेछ त शौचालय, त्यहाँ गएर पिसाब फेर्नु पर्ला। पैसा तिर्नुपर्छ पर्दैन? पैसा त 1 रुपियाँ छैन फेरि मसँग। नेपालमा आएर रित्तो गोजी हिँड्ने चाहिँ मै मात्र होला यार, साँच्ची कसम यार, 1 रुपियाँ छैन हो मेरो गोजीमा, एउटा फुटेको कौटी पनि छैन। साँच्चै हो भने यी पैसा जति यसले बोकेर हिँडेको छ त नि। होइन, बानी हुँदो रहेछ पैसा बोक्ने र नबोक्ने भने। अब तल हुँदाखेरि अब कहिले पैसा बोक्नु पर्दैन, अब यताउता गयो भने ब्याङ्क कार्ड जिन्दाबाद, कार्ड कार्डले तिर्ने हो।
नेपालीमै छ भाइ।
अनि पैसा कहाँ बोकेर हिँड्नु पऱ्यो र होइन। त्यही माथि अब घुम्न पनि जाँदैन, पैसा बोकेर पनि हिँड्दैन, त्यही हो कुरो, अरू त होइन। आमामा, यतातिर त यस्तो रहेछ नि, यस्तो यो के हो, यो कम्पनी हो क्या हो? हाँ,
स्केटिङ हो यो चाहिँ
यो के हो रे?
अपाङ्गहरूको
अपाङ्ग हस्पिटल,
अपाङ्गहरूको त्यो आश्रम कि।
ए आश्रम। यो चाहिँ आश्रम रहेछ, पुरानो आश्रम होइन यो?
कुत्ता आयो।
ए पानी छ्याप्यो सोल्टीहरू, मलाई त्यस्तो नगर न यार। भर्खर भर्खर नेपाल आएको मान्छेले पनि हिलो छ्यापेर जान्छ यार। महाकालबारीको भ्यू त देखाउनै पर्यो। ल हेर त, यस्तो दामी छ यार।
विदेशतिर बसेर पनि कुल्फी विदेशतिर बसेर हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै यतैतिर भएको फिल हुन्छ होला क्या साथीहरूलाई। यतैतिर चट्ट होटल रहेछ। यो कुकुरहरूलाई चाहिँ पैसा लागेकै रहेछ क्या। ए हेलो बाबुहरू के छ?
स्कुलै छैन यिनीहरूको, स्कुलै छैन तिनीहरूको।
ओए
भनेको त उता गयो क्या, स्कुल छैन।
यो मुलाले टक्लुले मलाई तर्साइदियो यार यो पुलमा।
के गरे?
मेरो पछि पछि आउँदै रहेछ, कुकुरले चट गरेछ अनि म त कस्तो तर्सेँ क्या। टक्लुमा हान्ने मन लाग्यो मलाई। भोलि मेरो भिडियो हेरेर टक्लुले फेरि वाह दामी छ यार। यतातिर त मजाले बस्न मिल्ने रहेछ त यी। ओहो को हो, दामी छ, दामी ठाउँ। उता जाने हो र? तल्ला छ त्यस्तो। ल ठिक छ ठिक छ। यो चाहिँ यहाँ चाहिँ टोयलेट रहेछ। महाकालबारीको बस पार्क चट्ट लाएर बस पार्क चाहिँ यस्तो रहेछ है साथीहरू। चट्ट लाएर यतातिर पानीपुरी कुल्फीहरू पनि बेच्दो रहेछ। पानीपुरी चटपटे राम्रो राम्रो मान्छेहरू खाँदै रहेछ चटपटे यार। ल हामी चाहिँ अब गुम्बातिर पुग्दैछु साथीहरू। एकछिनपछि गुम्बाको नजारा पनि थोरै देखाउँला है त। महाकालबारीको गुम्बाबाट देख्ने नजारा चाहिँ यस्तो रहेछ है साथीहरू। चट्ट लाएर यो चाहिँ हाम्रो महाकालबारीको तामाङ गुम्बा हो। यहाँतिर दामी बनाइसकेको रहेछ है। यो चाहिँ गेट हो, पहिला यस्तो गेट पनि थिएन। अहिले चाहिँ जे होस् हाम्रो गुम्बा चाहिँ एकदम राम्रो बनाउनु भयो रहेछ है। म चाहिँ कति 2-3 वर्ष पछि फेरि यहाँ गुम्बामा आइपुग्दाखेरि चाहिँ अलि पहिलाभन्दा धेरै राम्रो भइसकेको रहेछ। यहाँ गोकर्णको जङ्गल यहीँ छ नजिकै। चट्ट लाएर दामी छ भ्यू। राजु पालो आयो पालो।
चट्ट अब हाम्रो चाहिँ फाइनली अब काम बनिसकेको छ। यतातिर फोटो टाँस्न मात्रै बाँकी। यसरी भइरहेछ हाम्रो कामहरू।
विवाह दर्ता र जन्म दर्ता दुईटा छ कि।
सायो मेरो।
चट्ट हाम्रो चाहिँ अब फोटो टाँस्ने कार्यक्रम।
यो जी काका राख्नु।
अनयाको आयो ल।
रमेश ओली।
अनयाकै।
हजुर, मेरो।
अनयाको यहाँ ल्याप्चा हाल्नु पर्यो।
लेप्चे?
बुवाले।
मैले
दिनु त त्यो।
दिनु त त्यो।
तपाईँको चाहिँ आएन, कस्तो भएछ त यार?
के हो त तपाईँको चाहिँ आएन, के हो?
विवाह दर्ता र जन्म।
बोलाएको सुनेन कि उसलाई?
राजु।
खाजा खाना खाजा बोकेर।
दुईवटा छ कि जन्म दर्ता, यो एउटा विवाह दर्ता, यो दुईवटा जन्म दर्ता, अनि यहाँ एउटा जन्म दर्ता रहेछ।
कागजमा
रिफ्रेस गरेर सबै पठाउनु यार, तिमी के गरे आयो भन न।
अब यो लास्ट होला सम्बी, के के हो?
अर्को तिन चारवटा निकाल्नु न, दुई तिनवटा।
चट्ट हाम्रो चाहिँ फोटो टाँसिसकेको छ यहाँ।
दुईवटा भयो, अब तिनवटा चाहिँ निकाल्नु, अब पाँचवटा होइन, अब यो चारवटा भयो।
अझ एउटा आउँदैछ गणेश तामाङ।
पाँचवटा हुनुभयो होइन।
सुल्ताना फारममा पनि फोटो।
बाबुको जन्म दर्तामा पनि टाँस्नुपर्छ र?
पर्दैन, तपाईँले चाहिँ ल्याप्चे गर्नु पर्दो रहेछ।
ए बाउले, आमाले होइन। हाम्रो चाहिँ अब फिनिसिङ भइसकेको छ ल।
लेप्चे गर्नु त लु।
ए दायाँ बायाँ हान्नुपर्ने।
दायाँ बायाँ
दायाँ बायाँ।
बिहा भनेर त सिधै त होइन त, पक्का हुनु पऱ्यो।
ल ल माम्नु जय सर।
गरिसक्यो बाबुको।
दायाँ।
बाबुको सक्यो त्यो नाता चाहिँ।
प्रमाणित भयो अब।
फाइनली अब ओरिजिनल भयो हाम्रो बल्ल ओरिजिनल बिहे भयो यार हाम्रो। दोस्रोको लागि ओरिजिनल बुढी भयो।
अघि चाहिँ फ्याँकिदियो त।
अघिसम्म अलि फेकै थियो।
बुढाबुढी भइसकेपछि
भोज खुवाउनु पर्छ है अङ्कल।
अहिले इङ्ग्लिसले राम्रो टाइप।
ल फाइनली अब हाम्रो चाहिँ काम बनिसकेको छ, चट्ट लगाएर
पानी पनि रोक्यो भने
अब लाग्नुपर्ने हुन्छ।
म भोलितिर अलिक फुर्सद भएर आउँदा
यस्तो सुविधा दिनुभयो हाम्रो वडा अध्यक्ष ज्यूहरू, वडा सचिव ज्यूहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई वडा अध्यक्षज्यू।
हजुर धन्यवाद हजुर।
यस्तो सुविधा दिनुभयो है, यस्तो
सेवा दिने मौका प्रदान गर्नुभएकोमा काठमाडौँ बस्नुहुने सम्पूर्णलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो सेवा सुविधा दिनुभयो।
हजुर।
बाबुको पनि लेप्चे लाउनु।
सायाङ होइन त?
हजुर, मेरो होइन।
ए अर्कैको पऱ्यो कि हो?
उहाँको दिएको।
राम्रो हेर्नुहोस् है, फेरि बेरेर बदली गरेर जानु पर्ला।
सायाङ तामाङले यो गर्नु त।
मैले ए बाउले हान्नुपर्ने।
हजुरले हस् त हस्। फोन ल।
अब छोरो पनि मेरै भयो। यसलाई ताजिन ए
अनय भनेको ठिक हो। अनय मात्र भनेदेखि चाहिँ
सही गरिसक्यो।
सही भयो।
यतातिर कतै के
होइन, यता त कम्प्युटरले गर्ने कुरा हो।
सबै कम्प्युटर।
अब के गर्नु परेन है?
केही गर्नु परेन अब।
धन्यवाद धन्यवाद।
सक्यो हाम्रो काम। ल धन्यवाद है तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
खोइ ल फाइनली अब भयो है, भयो, काम बन्यो। बिहानदेखि बेलुकासम्म कुरेर भए पनि बन्यो यार, बल्ल बल्ल। फाइनली साथीहरू हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म कुरेर भए पनि काम चाहिँ बन्यो है, चट्ट लाएर। किनकि यतिको सुविधा, सेवा सुविधा दिनुभयो हाम्रो वडा अध्यक्षज्यू, वडा सचिवज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। यस्तो उहाँहरू यतातिर आउनु भएन भने हामी अब गाउँसम्म कुद्नु पर्थ्यो यस्तो बर्खा मौसममा है। यस्तो झरी परिरहेछ दिनदिनै, उहाँहरूले यतिको सुविधा दिनु भएन भने त हामी गाउँसम्म कुद्नुपर्ने अवस्था थियो। तैपनि उहाँहरूले यति राम्रो सेवा सुविधा दिनुभयो, खुसी लाग्यो है। त्यही छ, जे भए नि ढिलो भन्ने मात्रै हो, अब धेरैजना थियो मान्छेहरू, तैपनि बिहानदेखि बेलुकासम्म कुर्यो, काम पनि भयो, खुसी लाग्यो, हिँड्यो। मेरो चाहिँ आजभोलि कुर्दा कुर्दै दिन गइरहेछ साथीहरू, किनकि म राष्ट्रिय परिचय पत्रको लागि पनि 2 दिन धायो उता साँखुतिर है, 2 दिन कुरेको कुरै भयो। अनि आज बाबुको जन्म दर्ता र बिहे दर्ताको लागि पनि आज बिहानदेखि बेलुकासम्म कुरियो, तैपनि काम बन्यो, खुसी लाग्यो। ढिलो चाँडो तर काम चाहिँ बन्यो। धैर्य गर्नुपर्छ, काम चाहिँ बन्छ होइन। त्यही छ साथीहरू, आज फाइनली काम बन्यो, खुसी लाग्यो। हिँडी अब चट्ट लाएर झरी परिरहेछ, मौसम फुसफुस पानी परिरहेछ। अब लाग्नुपर्ने हुन्छ रुमतिर। ठ्याक्कै 5 बज्यो, बिहान 10 बजीदेखि आएको 5 बज्यो है। काठमाडौँवासी पनि धेरै रहेछ दुब्जीश्वरको, त्यही भएर अलि ढिलो भयो भनौँ न। खाना यहीँबाट जाने, छाता अट्दैन होला नि। चट्ट लगाएर हामी चाहिँ यहाँ गल्लीबाट छिर्दैछु। यहाँबाट अब जनसहारा चोक निस्किन्छु, त्यसपछि अनि बस चढ्छु अनि हिँड्छु। ओइ बुढिया, आजदेखि फाइनली ओरिजिनल मेरो, फाइनल ओरिजिनल मेरो बुढी भयो त के हो? कतिको खुसी लागिरहेछ
मामला भेनेको पनि त्यस्तै बनाएको छ नि, मामला भेनेको झन् बुढाबुढी हुँदाखेरि भएको ओरिजिनल।
हो? उहाँहरू पनि ओरिजिनल भइसक्यो। ए ओइ छाता हाल्छु हौ।
मामाहरू पनि परिचय पत्र बनाउनलाई गर्नुभएको।
ए ल ल, त्यसो भए अब सबजना ओरिजिनल बुढाबुढी रहेछ है।
मेरो त परिचय पत्र त बनाइसक्यो।
यो ओरिजिनल नबनाएसम्म त मेरो बुढीले मलाई किचकिच गरेर मार्नै लगाइरहेको थियो साथीहरू। टक्क लगाएर आज बनायो। आज चाहिँ मिठो निन्द्रा पनि लाग्छ होला उसलाई। के के हो? हेर्ने हो, नत्र त अस्तिसम्म त फेक हो भनिरहेको थियो त नि। आज चाहिँ यसले पहिला एक निन्द्रा सुत्थ्यो भने, हिजो अस्ति एक निन्द्रा सुत्थ्यो भने आज चाहिँ दुई निन्द्रा सुत्छ होला। अब 1-2 केजी जति बोसो बढ्छ होला। ल साथीहरू, आजको हाम्रो भ्लग चाहिँ यति नै है। हामी अब जाँदैछौँ रुमतिर, घरतिर। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। जतिजनाले हाम्रो भ्लग हेर्नुहुन्छ चट्ट माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.